नेपाल प्रिमियर लिग दोस्रो संस्करणको शुभारम्भ सोमबारदेखि सुरु भएको छ। पहिलो संस्करण भव्यको साथ सम्पन्न भएको एनपीएल दोस्रो संस्करण पनि भव्यताको साथ सम्पन्न गर्ने क्यानको दावी छ। एनपीएलमा 8वटा फ्रेन्चाइज टोली छन्। सबै टोलीले विश्वका चर्चित खेलाडीहरू टोलीमा ल्याएका छन्। दोस्रो सिजनमा सबैभन्दा मजबुत र सन्तुलन मिलेको टोली विराटनगर किङ्सको चर्चा हुन थालेको छ। एक रिपोर्ट।
पछिल्लो समय विश्वका ठूला देशहरूका लागि पनि नेपाली क्रिकेट आकर्षणको विषय बन्दै गएको छ। खासगरी युवा खेलाडीहरूको आकर्षक पारी र क्रिकेट प्रेमीहरूले मैदानमा देखाउने सक्रियता र उत्साहले नेपाली क्रिकेटको बारेमा विश्वभर नै चर्चा परिचर्चा हुने गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सञ्चालन गरेको नेपाल प्रिमियर लिग एनपिएलबाट नेपाल क्रिकेटको चर्चा र क्रेज झन बढेको हो। एनपिएलको पहिलो संस्करणमा क्यानले कमाएको चर्चाले झनै नेपाली क्रिकेटले विश्वभरि चर्चा कमाएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको नेपाल प्रिमियर लिगको दोस्रो संस्करण खेल्नका लागि विश्वका चर्चित खेलाडीहरू नेपाल आइपुगेका छन्। त्यसैले पनि नेपाली क्रिकेटले थप अन्तर्राष्ट्रिय चर्चा ल्याएको छ। किर्तिपुरमा रहेको त्रिवी क्रिकेट मैदानमा सोमबारबाट एनपिएलको दोस्रो संस्करण भव्य रूपमा सुरु भएको छ। एनपिएलमा 8वटा टोलीहरू सहभागी छन्। हरेक फ्रेन्चाइजमा विदेशी खेलाडीहरू रहेका छन्। 27 दिन लामो यो फ्रेन्चाइज प्रतियोगिता नेपाली क्रिकेट इतिहासकै सबैभन्दा भव्य र रोमाञ्चक संस्करण हुने अपेक्षा गरिएको छ। एनपिएलमा Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gorkhas, Pokhara Avenger, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्स रहेका छन्। जसमा मार्की खेलाडी सन्दीप लामिछाने, आसिफ शेख, कुशल मल्ल, करण केसी, कुशल भुर्तेल, रोहित कुमार पौडेल, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरी कप्तान रहेका छन्। यी टोलीहरू दोस्रो संस्करणको एनपिएलको उपाधि हात पार्न प्रतिस्पर्धा गर्नेछन्। सबै टोलीहरू त्यही अनुसार प्रशिक्षण र तयारी गरिरहेका छन्। पहिलो उपाधि जनकपुर बोल्ट्सले उचालेको थियो भने सुदूरपश्चिम रोयल्स दोस्रो भएको थियो। दोस्रो संस्करणमा भने सबैभन्दा मजबुत टोली विराटनगर किङ्स रहेको विश्लेषण हुन थालेको छ। खेल लेखक तथा विश्लेषक नवीन अर्यालले टी20 लिगमा खेलाडीभन्दा पनि प्रशिक्षकका आधारमा टोलीको मूल्याङ्कन हुने बताउँछन्। पहिलो संस्करणको विजेता टोली जनकपुर बोल्ट्सका प्रशिक्षक अहिले विराटनगरमा आएका र खेलाडीहरू पनि राम्रो भएकाले मजबुत भएको उनको भनाइ छ।
विराटनगर चाहिँ अलिकति अप्परमा माथि देख्छु। कोचहरूको चाहिँ ट्याक्टिक्सहरू, कोचहरूको उहरू चाहिँ त्यसमा चाहिँ एकदम बढी त्यसले चाहिँ एकदम धेरै ठुलो चाहिँ महत्त्व राख्ने गर्छ। मेन कुरा भनेको मैले देखेको चाहिँ यहाँ अहिले चाहिँ टप फोरमा जाने टिमहरूमा चाहिँ मैले अहिले के देखिरहेको चाहिँ मेरो ऊ चाहिँ के छ भने चाहिँ एउटा चाहिँ विराटनगर योपालि चाहिँ एकदम टिम राम्रो बनाएका छन् उनीहरूले।
घरेलु मैदान भएकाले नेपाली खेलाडीको प्रदर्शन पनि राम्रो हुने उनको बुझाइ छ। तर टेस्ट राष्ट्रका खेलाडीहरू पनि एनपिएल खेल्ने भएकाले एसोसिएट राष्ट्रका खेलाडीभन्दा टेस्ट राष्ट्रका खेलाडीको प्रदर्शन राम्रो हुन सक्ने उनको अनुमान छ। नेपाली खेलाडीको डे नाइटमा खेल्ने त्यति राम्रो अनुभव नभएका कारण एनपिएलमा राति खेल्दा नेपाली खेलाडीलाई असर पर्ने उनी बताउँछन्।
त्यो त अभियसली पर्छ। त्यो कस्तो हुन्छ भने तपाईँलाई चाहिँ लाइटको त्यो ऊ नमिल्ला फेरि अब हिजो भर्खर उद्घाटन गरेको छ होइन, गेमभन्दा अब 2 दिन अगाडि नै उद्घाटन गरेको, तपाईँलाई चाहिँ लाइटको त्यो उसले चाहिँ धेरै ठुलो असर पार्छ होइन। त्यसमा चाहिँ मलाई लाग्छ अभ्यस्त छैनन् हाम्रो नेपालीहरू। त्यो डे नाइट म्याचहरूमा चाहिँ नेपाली खेलाडीहरूलाई चाहिँ गाह्रो पर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
पहिलो सिजनमा त्यति राम्रो प्रदर्शन नदेखाएको किङ्सले यसपटक खेलाडी र नयाँ प्रशिक्षकका कारण राम्रो टोली देखिन्छ। साबित विजेता टोली जनकपुर बोल्ट्सका एकजना विदेशी प्रशिक्षक र खेलाडी बाहिरिएका छन्। सुदूरपश्चिमको टोली साबित उपविजेता टोली हो। पहिलो सिजन उत्कृष्ट प्रदर्शन गरे पनि उपाधि जित्नबाट चुकेको थियो। यसपटक सबै टोलीले विश्वका चर्चित खेलाडी ल्याएका छन्। आफ्नो टोलीलाई अब्बल साबित गर्न सबै टोली र प्रशिक्षकहरू प्रतिबद्ध भएर लाग्नेछन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।